ल है त हजुरहरू, म फेरि मेरो पुरानो पेसामा फर्केर आइसकेको छु। यो पहिला मैले घरमा गाउँमा ओखलढुङ्गा बस्दाखेरि मैले यो तालिम लिएर बुन्ने गरेको थिएँ। चोला पनि बुनेँ, टोपी पनि बुनेँ, सलहरू मफलरहरू पनि बुनेको थिएँ। अनि त्यसपछि म त बिरामी भएँ। बिरामी भएर काठमाडौँ आएर बसेको छु। काठमाडौँमा बस्दा बस्दै कोठामा दिक्क भयो, उपचारको लागि बसेको। अनि यसो सम्झेँ, अस्ति घर गएको बेलामा यसो सम्झेँ, मेरो सामानहरू सबै त्यहीँ थियो अनि लिएर आएँ यसपटक। र मैले यो हाफ सल पनि भन्छ, मक्लर, खास गरी मक्लर भन्छ हैन, यो जसले पनि लाउने कुर्तामा या उसमा लाउँदा पनि हुन्छ। त्यही मैले चाहिँ सुरुमा चाहिँ यो सिक्नु थालेँ कि यहाँ ल्याएपछि चाहिँ। अनि तान लगाएको चाहिँ मैले देखाइनँ, तान चाहिँ त्यो झोलाको जस्तै गरेर लगाउने हो, त्यही भएर देखाइनँ। त्यो पनि अर्को भिडियोमा म देखाउनु पनि सक्छु होला। अहिले चाहिँ मैले यो कसरी तान लगाइसकेपछि यो कोका भन्छ र यो नाक पनि भन्छ, बिस्ल्याम पनि भन्छ यसलाई। यसमा चाहिँ यो जोडी हुन्छ, जोडीमा चाहिँ एकैचोटि टिप्नुपर्ने हुन्छ, उता एउटा यता एउटा गरेर टिप्नुपर्ने छ। यसमा चाहिँ मेरी आमाले मलाई सहयोग गर्दै हुनुहुन्छ, किनभने उताबाट धागो दिनुपर्छ, यताबाट मैले कोकामा टिप्नुपर्ने हुन्छ क्रुसले। त्यही भएर उताबाट मेरो आमाले दिनुहुन्छ एउटा एउटा गरेर, यताबाट चाहिँ मैले यसरी तान्छु होइन। यो 12 मुठाको मक्लर बनाएको छु, कस्तो हुन्छ यो अब म यो मैले सुरु गरेको छु। यो भाग 1 भन्दा पनि भयो, सुरु भन्दा पनि भयो होइन। यसमा चाहिँ यसरी टिप्ने, पुरै 12 मुठा यो कोकामा सबै टिपिसक्नुपर्छ हामीले। अब हजुरहरूलाई सिक्नु मन छ, बुन्नु मन छ भने भिडियो हेर्नुहोला। अब तान कसरी लाउने भन्नुहुन्छ भने मैले उनी झोला तानको उनी झोलामा लगाएको छु, त्यस्तै क्रस बनाउने। तर त्यहाँ चाहिँ अब छोटो छ होइन, यो चाहिँ 60 इन्चको चाहिन्छ मक्लरको लागि। हामीले 60 इन्च यता सललाई चाहियो भने हामीले त्योभन्दा बढी लाउनु पर्ने हुन्छ, त्यसरी हामीले लाउने। अनि त्यस्तै सादा अब रोलमा त हामीले सकिँदैन, रोल चाहिँ धेरै साडी बुन्ने, सल बुन्ने, बोर्को बुन्नेहरूलाई हो। हामी साधारण कोठामा बसेर यस्तै टाइमपास गर्नेलाई चाहिँ यस्तै गर्दा पनि हुन्छ। थोरै एउटा सलको लाउँदा पनि भयो, दुईवटा मक्लरको लाउँदा पनि भयो होइन। अनि यस्तो गर्ने, हजुरहरूलाई पनि सिक्नु मन छ, गर्नु मन छ भने यही भिडियो मार्फत पनि हजुरले गर्नुहुनेछ। म भाग भाग गरेर लगाउने छु। हस् त, म अर्को भाग छिटै लिएर आउनेछु। आजलाई यति नै, बाई बाई, धन्यवाद।